नमस्ते साथीहरू, आज नेपालमा लकडाउन कहिलेसम्मको लागि लम्बिएको छ जानकारी गराउन चाहन्छु साथीहरू। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियो मन परे लाइक सेयर गरिदिनु होला, साथै साइडमा रहेको बेल पनि थिचिदिनु होला। ल त सुरु गरौँ आजको टपिक्सहरू। नेपालमा लकडाउन सुरु भएको झन्डै 2 महिना पुरा हुन लागिसक्यो। अझै सरकारले जेठ 20 गतेसम्मको लागि लकडाउनलाई निरन्तरता दिएको छ। साथीहरू, अहिले नेपालमा कोरोना भाइरस रोगबाट ज्यान गुमाउनेको संख्या 2 पुगेको छ साथीहरू। र सरकारले अति आवश्यक वस्तुमा भने रोक लगाएको छैन। विशेष गरी खाद्यान्न ढुवानी सेवालाई सरकारले निरन्तरता दिएको छ साथीहरू। नेपालमा कोरोना बिरामीको संख्या दिन प्रतिदिन बढिरहेको छ। हालैसम्म 300 को हाराहारीमा कोरोना पोजेटिभ नेपालमा देखिएको छन् साथीहरू। र नेपाल सरकारले विदेशमा रहेका नेपालीहरूलाई सुरक्षाका साथ नेपाल ल्याउने व्यवस्था सुदूरपश्चिमका युवाहरूले माग राखेका छन् साथीहरू। अहिले भारत लगायत अन्य धेरै देशमा नेपालीहरू अलपत्र परेका छन् साथीहरू। गरी नेपाल भारत सिमानामा हजारौंको संख्यामा नेपाली अलपत्र परेका छन्। तिनीहरूलाई नेपाल ल्याएर क्वारेन्टाइनमा राख्नुपर्छ भनेर धेरै नेपाली युवाहरूको माग छ साथीहरू। यसको लागि सरकारले पहल गर्नुपर्छ, आफ्ना नागरिकलाई स्वदेश फिर्ता बोलाउनु पर्छ। यो माग हामीहरूको पनि रहेको छ। अहिले नेपालमा धेरै सांसदहरू भारतलाई सोधेर मात्र नेपालको नक्सा सार्वजनिक गर्नुपर्छ भनिरहेका छन् साथीहरू। यसको धेरै जनताहरूले विरोध गरिरहेका छन्, हामीले पनि विरोध गरिरहेका छौँ साथीहरू। नेपालको तलब भत्ता खाएर भारतलाई सोध्नुपर्छ भन्ने सबै सांसदहरूको पद रद्द गर्नुपर्छ भन्ने हामी सबै नेपाली जनताको माग छ साथीहरू। नेपाल सरकारले आफ्ना भूमिमा नक्सा जति हो त्यति नै चाँडै भन्दा चाँडै सार्वजनिक गर्नुपर्छ साथीहरू। अहिले नेपाल कोरोनासँग लडिरहेको बेला भारतले नेपालको भूमिमा सडक निर्माण कार्य गरिरहेको भन्ने आएको छ साथीहरू। यसको नेपाल सरकारले भारत सरकारसँग कुरा गरेर यो कार्य तत्काल रोक्नुपर्छ साथीहरू। अब नेपाली जनताहरू त्यति लाटा छैनन्, सबै बाठा भइसके साथीहरू। हामीलाई हाम्रो जमिन चाहिन्छ साथीहरू। हाम्रो 1 इन्च सीमा पनि भारत सरकारले मिच्न सक्दैन। हामी गोर्खाली हौँ साथीहरू। गोर्खालीलाई भारतले हेप्न चेप्न खोजेको हो साथीहरू। यसको विरोधमा हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले आवाज उठाउनुपर्छ भन्ने मेरो भनाइ हो साथीहरू। नेपाल सरकारले पहल गरोस्। यदि नेपाल सरकारले पहल गर्दैन भने हामी सब नेपाली जनताहरू सडक सडकमा आन्दोलन गर्न सक्छौँ। हामी नेपालीहरू लड्नको लागि सीमामा जान तयार छौँ साथीहरू। यो कुरा सरकारलाई जानकारी होस् ताकि हामी नेपालीलाई हाम्रो भूमि कति प्यारो छ भन्ने। सरकारका मन्त्रीहरूले, सांसदहरूले संसदमा छिरेर जे मन लाग्यो त्यही बोल्ने अधिकारहरू छैन। आउनुहोस्, तपाईलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र केही कमी कमजोरी भएपछि सल्लाह सुझाव दिनुहोला साथीहरू। र अहिले नेपाल लगायत विश्वका विभिन्न देशहरूमा लकडाउन चलिरहेको छ। तपाईहरू आफू पनि सेफ रहनुहोला, लकडाउनको पालना गर्नुहोला र अरूलाई पनि सुरक्षा गर्नुहोला, अरूको पनि ख्याल गर्नुहोला। सबै नेपाली दाजुभाइ नै हुन्, मेरो भनाइ छ।